जनआवाज एनजीओ र हिमालयन यातायात समन्वय समिति चालक संघका सदस्यहरूले चिया बगान मजदुरहरूलाई आर्थिक वर्ष 2023 र 2024को पुरा 20% पूजा बोनस वितरणमा लापरवाही गरेको विरोधमा आज नाराबाजीसहित शान्तिपूर्ण ढङ्गमा विरोध प्रदर्शन गरे भने उनीहरूले पुरा 20 प्रतिशतले पूजा बोनस भुक्तानी गर्न माग पनि गरेका छन्। हेर्दै गर्नुहोस् यसै विषय तयार पारेको यो खबर।
गोर्खा! जय गोर्खा, जय गोर्खा! जय गोर्खा, जय गोर्खा! जय गोर्खा, जय गोर्खा! सही बोनस हाम्रो मजदुरहरूलाई दिनैपर्छ, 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 दिनैपर्छ।
जय गोर्खा। र आज हामी गोर्खा जनआवाज र हिमालयन ट्रान्सपोर्ट है कोअर्डिनेसन कमिटी, हाम्रो चालक सङ्गठन र आज हामी दार्जिलिङको वर्तमान समस्या है, यो एउटा जातिको समस्या है, जुन चाहिँ टी गार्डनको बोनस हाम्रो गोर्खे जातिहरूले जुन पाउनुपर्ने बोनसको हक है, सालै पछि यो एउटा झमेला नभई नपाएको देखेकोले गर्दा र हामीलाई टी गार्डनबाट एउटा चेलीले है एउटा भिडियो मार्फत चालक सङ्गठन र जनआवाजले पनि यो बोनसमाथि केही सहयोग गरिदिनुहोस्, केही बोलिदिनुहोस् भनेकोले गर्दा आज हामी यहाँ जम्मा भएको छौँ। र यो हाम्रो यो एउटा जातिमाथि आएको सङ्कट हो है। र यो सालै पछि हामीले चाहिँ किन यसरी चाहिँ बोनसको लागि झगडा गर्नुपर्छ भन्ने विषय हो यो है। र हामी यहाँ टी गार्डनको हामी श्रमिकहरूलाई चाहिँ म एज अ चालक सङ्गठनबाट भने के भन्नु चाहन्छु भने हजुरहरूलाई कुनै पनि सङ्कट परेको खण्डमा चालक चाहिँ सदैव तपाईँहरूको पछाडि खडा भएको हुन्छ भन्ने तपाईँहरूलाई विश्वास दिलाउँछु। र मैले बेसी यहाँ भन्नुपर्ने कुरा केही पनि छैन। यो एउटा बोनस किन पाएन, के कारणले कम्ती पायो, के कारणले बेसी पायो भन्ने विषयमा मभन्दा सिनियर यहाँ सर हुनुहुन्छ, ठेन्डु सर हुनुहुन्छ र यहाँ बिबी छेत्री सर हुनुहुन्छ र उहाँहरूले नै यो विषयमा विस्तृत रूपले हजुरहरूलाई जानकारी गराइदिनुहुन्छ भन्ने तपाईँहरूलाई म भन्दैछु। भन्दै मेरो यो सानो वक्तव्य यहीँ शेष गर्छु। धन्यवाद। जय गोर्खा।
सबैलाई नमस्कार। मेरो नाम चाहिँ हिन्दुक शेर्पा हो। अनि आज चाहिँ म गोर्खा जनआवाजको प्रतिनिधि गरेर यहाँ आएको। अनि विशेष गरेर गोर्खा जनआवाज चाहिँ 26 जुनको दिन जिडिएनएसमा एउटा भव्य सभा राखिएको थियो, जुन सभामा चाहिँ नन पोलिटिकल अर्गनाइजेसन्सहरू, नन पोलिटिकल क्लब्सहरू, एसोसिएसन्सहरू जम्मा 30 जना दार्जिलिङ सहरमा भएको 30वटा संस्थालाई बोलाएर चाहिँ एउटा मिटिङ डाकिएको थियो दार्जिलिङको समस्या लिएर। अनि त्यो सभाको निर्णय अनुसार चाहिँ जन्मिएको यो संस्था गोर्खा जनआवाज हो। अनि जुन किसिमको यो दार्जिलिङमा समस्याहरू छ, थुप्रै समस्याहरू छ, त्यो समस्याको निम्ति चाहिँ हामी यो आज तपाईँहरूको समक्ष आएको हो। अनि विशेष गरेर दार्जिलिङमा कुनै पनि आन्दोलन होस्, कुनै पनि एजिटेसन्सदेखि लिएर कुनै पनि गर्दाखेरि यो यहाँ हाम्रो डिमान्डहरू माग्दाखेरि चाहिँ ग्रासरुट लेभलको मानिसहरू, टी गार्डनको मानिसहरूले चाहिँ उहाँहरूले चाहिँ जहिले पनि साथ दिएको। उहाँहरूले हामीलाई कहिले कहिले पनि धोका दिएन। ग्रासरुट लेभलको मान्छे र टी गार्डनको सब मानिसहरूले चाहिँ हामीलाई कहिले कहिले पनि धोका दिएन। तर धोका चाहिँ हामीले कहाँबाट पायौँ भन्दा जहिले पनि नेताहरूकोबाट नै पायौँ। र आजको दिनमा जब श्रमिकहरूले जुन दुःख झेलिरहेको छ, यो दुःखको निम्ति चाहिँ उहाँहरूलाई हामी के भन्न चाहन्छौँ भने तपाईँहरूको निम्ति चाहिँ हामी दार्जिलिङ पहाडको सबै जनताहरू चाहिँ तपाईँहरूको निम्ति साथ छौँ र तपाईँहरूको हरेक माग जे जस्तो छ त्यसमा हामी साथ दिनेछौँ। अनि अर्को कुरा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ टी गार्डन जुन चाहिँ छ त्यो दुई प्रकारमा बाँटिएको छ, एउटा तराईमा बाँडेको छ, एउटा हिलमा बाँडेको छ। र संसारभरि प्रसिद्ध अनि एकदमै महँगो दाममा बिक्ने चिया चाहिँ पहाडको हो, मधेसको चाहिँ सिटिसी हो, जुन चाहिँ राम्रो दाममा पनि बिग्रिँदैन, त्यसको मार्केट भ्यालु पनि छैन। र उहाँको टी गार्डन वर्कर्सहरूलाई चाहिँ अलमोस्ट 16 र 20%मा चाहिँ सेटल हुनु सक्ने, अनि जुन चिया चाहिँ हाम्रो एकदमै महँगो दाममा बिक्री हुन्छ, अनि हाम्रो श्रमिकहरूलाई चाहिँ यो रेटमा चाहिँ नआउनु, यो चाहिँ अन्याय नै हो। र यसको विषयमा हामी काम गरिरहेको छौँ र भोलिको दिनमा अझै राम्रो किसिमले यसलाई समाधान कसरी गर्नुपर्छ भन्ने विषयवस्तु लिएर फेरि हामी आउनेछौँ।
जुन तपाईँले काम गरिरहेको छु भन्नुहुँदैछ नि है, तपाईँहरूको संस्था त यङ्गेस्ट हिजो अस्ति खोल्नु भएको, तपाईँहरूले त्यो के चाहिँ काम गर्नुहुँदैछ भन्नु?
विशेष गरेर टी गार्डनको ल्यान्ड सबै सरकारी ल्यान्ड हो।
र टी गार्डनलाई कुनै पनि कम्पनीलाई चाहिँ लिजमा दिएको। आज त्यो टी गार्डनमा रिजोर्ट खोल्नु हुने र त्यही जमिनमा बाजे पुर्खादेखि बसेर आएको श्रमिकलाई चाहिँ आफ्नो जमिनमा चाहिँ आफ्नो हक पनि नदिएर 5 डेसिमलमा चाहिँ एउटा रिफ्युजीलाई दिने पट्टा चाहिँ बाँड्ने, यो चाहिँ अन्याय नै हो। अनि यसको लागि पनि हामी काम गरिरहेको छौँ। र भोलिको दिनमा अर्को चाहिँ के छ भने हाम्रो दार्जिलिङ पहाडमा अहिले जति पनि टी गार्डन छ, 96 टी गार्डन छ, भोलिको दिनमा टी गार्डन बन्द भयो भने सरकारले चाहिँ क्लोज डाउन अथवा लकडाउन नोटिफिकेसन चाहिँ किन ननिकालेको? र टी गार्डनको मालिकहरू चाहिँ भागेर जान्छ, तर सरकारले चाहिँ कहिले पनि क्लोज डाउन र लकडाउन भनेको नोटिफिकेसन चाहिँ गर्दैन। जुन दिन चाहिँ सरकारले क्लोज डाउन र नोटिफिकेसन चाहिँ एउटा लकडाउनको नोटिफिकेसन दिन्छ, त्यति बेला चाहिँ के गर्नुपर्छ, त्यति बेला चाहिँ हामी जान्दैछौँ।
जुन फिलहाल त अहिले बोनसकै इस्यु चलिरहेको छ है, बोनसको लागि चाहिँ तपाईँहरूको संस्थाले कस्तो खालको पहल चलाउनुहुँदैछ?
हजुर, बोनसको निम्ति चाहिँ हामी माझमा यो बोनसको निम्ति चाहिँ एकदमै ज्ञान प्राप्त भएको हाम्रो बिपी सर हुनुहुन्छ। यो विषयमा चाहिँ उहाँले तपाईँहरूलाई भन्नुहुन्छ।
सर्वप्रथम त मेरो परिचय दिनुपर्दा म बिपी छेत्री, गोर्खा जनआवाजको एउटा प्रतिनिधि। यो गोर्खा जनआवाज अन्तर्गत पर्ने शाखाहरूमध्येमा म चाहिँ पार्वती कर्मचारी सङ्गठनबाट उयो गर्छु। र बोनस सबैले देखिरहेको कुरो 1960को दशकमा यो अध्यादेश जारी भइसकेपछि आज मोटामोटी 60 वर्ष भइसक्यो। सरकारले श्रमिकहरूको बोनस पाउँछ भनेर भन्दा भन्दै पनि म पनि श्रम विभाग भएकोले मेरो अनुभवमा प्राय प्राय यो सेटल हुनुको निम्ति श्रम कार्यालयमा राति 12-1 बजीसम्म नै यस्तो खालको नेगोसिएसन बस्थ्यो। अहिले हाल यो जिम्मा चाहिँ विशेष गरी सिलगढी एडिसनल लेबर कमिसनरलाई जिम्मा दिएको छ र हामी देख्छौँ प्राय प्राय प्रत्येक वर्ष नै मालिकहरूको भनाइ के हुन्छ, उनीहरू जहिले पनि लसमै छ, कहिले पनि यिनीहरूले नाफा भयो भनेको छैन। तर त्यसको निर्कुल कसले गर्ने? साँच्चै उनीहरू लसमा छ, कुनै एउटा अथेन्टिकेट डकुमेन्ट हुनु पऱ्यो। यसमा श्रमिक सङ्गठनहरूले कसैले सोधेको पनि छैन। मालिकहरूले लस छ भने जहिले पनि 8 तारिकदेखि माथि चढेको हामी पाउँदैनौँ। तर हाम्रो भनाइ विशेष आज हामीले जहाँसम्म ख्याल छ, हामीलाई त आधिकारिक रूपमा त्यो चिठीमा आएको छैन, हामीले सुन्नमा आउँदाखेरि सिलगढी श्रम भवनमा आज पनि बोनस विषय लिएर एउटा नेगोसिएसन चल्दैछ। हाम्रो गोर्खा जनआवाजको चाहिँ हाम्रो विशेष सजेसन सुझावहरू चाहिँ जसले आज त्यो नेगोसिएसनमा रिप्रेजेन्ट गर्नुहुँदैछ उहाँलाई हामी के सजेस्ट गर्छौँ भन्दाखेरि सर्वप्रथम यहाँहरूले सरकारले मानिलिँदैछ कि मालिकलाई चाहिँ प्रत्येक वर्ष उनीहरूलाई लस हुँदैछ भन्दैछ, तर त्यो लस भएको अथेन्टिकेटेड डकुमेन्ट्स गर्ने चाहिँ को हो? सरकार हो कि श्रमिक सङ्गठन हो कि के हो? र हाम्रो जनआवाजकोबाट चाहिँ हामी के सजेस्ट गर्छौँ भने त्यसलाई निर्मूल गर्नुको चाहिँ एउटा कमिटी बनाइदिए जाओस्। साँच्चै नै त्यो मालिकहरू लसमै छ अनि उनीहरूले त्यो ठिक ढङ्गले नै त्यो डकुमेन्टहरू के अरे सरकारसित बुझाउँदैछ, त्यसमा कुनै प्रकारको त्यहाँ करप्सन अथवा कुनै प्रकारको हुनु भएन भन्ने चाहिँ हाम्रो भनाइ छ। जहिले पनि लसै छ, जहिले पनि लसै छ भन्दाखेरि प्रत्येक कर्मचारीहरूले श्रमिकहरूले त्यो लस भएको आधारमा नै हामी थाप्नु पर्दैछ।
Wages increment.
त्यसमा मैले भन्न के चाहन्छु भने यो बोनसको विषय लिएर यदि सरकार साँच्चै नै चाहन्छ कि उनीहरूको यो लस नै छ भने प्रुफ भएको खण्डमा ठिकै छ, तर त्यो लस चाहिँ मालिकहरूले नलिएर त्यो हाम्रो श्रमिकहरूले लिनुपर्ने। एउटा श्रमिक बिहान बिहान 4-5 बजी उठेर घाँटीमा सुक्खा रोटी र तातो रातो चिया खाएर बिहान निस्केर बेलुका 6 बजी पुगेर उसले काम गरिरहेकै छ त। अन्त लस भयो भने कसको हो? उनीहरूको पक्षमा त श्रमिकले गरिरहेको छ त। लस भयो भने मालिकले नलिएर श्रमिकहरूले पनि लस लिनुपर्ने, यो हाम्रो एउटा सुझाव छ। अर्को कुरो के भने यहाँलाई थाहा छैन होला, श्रमिकहरू विशेष गरी चियाबारी श्रमिकहरूको वेजेसलाई बढाउनको निमित्त सरकारले प्रत्येक 3-3 वर्षमा एउटा ट्राइपार्टाइट एग्रिमेन्ट राख्ने गर्थ्यो, जुन चाहिँ त्यस एग्रिमेन्टले चाहिँ श्रमिकहरूको चियाबारी श्रमिकहरूको प्रत्येक वर्षमा एक एक वर्षमा गरेर 2 रुपियाँदेखि 2.5 रुपियाँ, 3देखि 5 रुपियाँसम्म बढ्ने गर्थ्यो। तर यो एग्रिमेन्ट गत 2014 सालदेखि भएको छैन। र अब जो तपाईँहरू आफै सोच्नुहोस्, 2014देखि आज 2024सम्म इन्क्रिमेन्ट नभएकोले गर्दाखेरि 10 वर्षको हाम्रो श्रमिकहरूको कति लस भइरहेको छ। यो सरकारले अथवा मालिकहरूले यसमा के निर्णय गरेको छ, यसो भनेको छ। खालि हामी सरकार पनि मालिकको लसमा मात्रै नै भनिरहेको छ नि, यो श्रमिकहरूको लस देखेको छैन। मानिलिनुहोस्, एउटा श्रमिकको अहिले 240 रुपियाँ छ। 2017मा, 14मा बढ्यो कि 2017मा 3 वर्षपछि बढ्नुपर्ने 5 रुपियाँ बढ्यो भने पनि आजसम्ममा एउटा श्रमिकको नभनेको पनि 10,000 जस्तो लस हुँदैछ। एउटा मामुली डेली रेटेड एकजना श्रमिकको 10,000 जस्तो लस भइरहेको छ। अब सोच्नुहोस्, मालिकले एउटा कमाउन नभनेको 200देखि 500देखि त्यो 1000सम्म वर्कर छ। अब 5 रुपियाँ त तलको एउटा श्रमिक हो, त्यहाँदेखि क्लरिकल ग्रेडको माथिको त नभनेको पनि एक दिनको 3,000देखि 5,000 बढ्दैछ। अब यो जुन चाहिँ मालिकले नदिएको पैसा श्रमिकलाई, त्यो त मालिकलाई नाफा भएन। अनि यो यसको चाहिँ निर्कल हुँदैन, श्रमिक उनीहरूको मात्रै लस, श्रमिकको चाहिँ लस होइन। त्यसले गर्दा हामी भन्न चाहन्छौँ, यो विषय लिएर आजको रिप्रेजेन्टेटिभ जसले पनि यो श्रमिक भवनमा बोनसको नेगोसिएसन जाँदैछ, ती साथीभाइहरूले सरकारसित यो पनि राखोस्, तब मात्रै यहाँ कुरा निस्किन्छ। सरकारको मालिकको मात्रै लस छ कि श्रमिकहरूको पनि लस छ। एउटा मालिकलाई त, चिया बगानको मालिकलाई 5-6 लाखदेखि 1 करोड पनि लस हुँदाखेरि केही पनि हुँदैन, खोलाबाट एउटा मगबाट पानी निकाले जस्तो हुन्छ। तर एउटा श्रमिकलाई 100देखि 500 रुपियाँ खती भयो भने, लस भयो भने कस्तो हुन्छ? उसलाई डेलीको 250ले खानुको धौधौ पर्छ भने उसलाई 10,000 लस भएको, त्यो चाहिँ सरकारले देख्दैन, मालिकको मात्रै लस देख्छ। र जनआवाजको तर्फबाट हामी आज जसले रिप्रेजेन्ट गर्दैछ यो श्रमिक भवनमा बोनसको नेगोसिएसनमा, उहाँहरूलाई यहाँबाट हामी भन्न चाहन्छौँ, तपाईँले यो विषयमा पनि उठाउनुहोस्, ताकि श्रमिकको लस मात्र, मालिकको लस मात्रै नहेरेर श्रमिकको लस पनि हेरेर यो जुन चाहिँ यिनीहरूको अधिकार छ बोनस पाउने, झट्टभन्दा झट्ट आजकै दिनमा नै गरियोस्। किनकि यो जुन चाहिँ नेगोसिएसन जहिले पनि मालिक र सरकारले दसैँको मुखमा मात्रै गर्छ, किनकि उसको लस भन्ने कुनै जग्गा नै छैन। अर्को कुरो यहाँबाट हामी के भन्न चाहन्छौँ भने श्रमिक सङ्गठनहरूलाई जुन चाहिँ एग्रिमेन्ट 3-3 वर्षको हुनुपर्ने 2014देखि भएको छैन, त्यसलाई झट्ट लागू गरेर हाम्रो श्रमिकको बढ्ने पैसा जुन चाहिँ छ आज 250 छ, सायद 10 वर्षमा नभनेको पनि अहिले 500देखि माथि हुने थियो। तर आज श्रमिक सङ्गठनहरूले के हेर्दैछ, यो त यसलाई विरोध गरेर मिनिमम वेज एक्ट लागू हुनुपर्छ भने जुन विरोध गर्दैछ त्यहाँसम्म ठिकै छ, मिनिमम वेज पाउनै पर्ने। तर 10-10 वर्षसम्म पर्खेर हाम्रो श्रमिकहरूलाई आफ्नो पाउने अधिकार जुन चाहिँ छ त्यो त अब यिनीहरूले पाउँदैन भने लु भन्नुहोस् त। त्यसले गर्दाखेरि श्रमिक सङ्गठनलाई यो भन्न चाहन्छु, उहाँले यो विषयमा अलिकति ध्यान राखेर बोनसमा त्यो मात्रै होइन, बोनसको पछि यस विषयमा पनि श्रमिक सङ्गठन चाहिँ केही कदम उठाइदिए जाओस् भन्ने हामी राख्छौँ। र यिनीहरूले
सुन्नुहोस् न तपाईँहरूले अब यो श्रमिकको आन्दोलनमा भाग लिइसक्नु भयो, तपाईँहरू जुन एनजिओहरू हुनुहुन्छ है, सङ्गठन, अब मालिक र के अरे श्रमिकको जुन प्रफिट र लसको जुन स्क्रुटिनी छ नि, यसको के तपाईँहरू भार लिनु चाहनुहुन्छ तपाईँहरूले वर्षभरिको, र अनि उहाँहरूलाई प्रेसर दिनु चाहनुहुन्छ?
हजुर, सर्वप्रथम त यहाँलाई भन्नुपर्दा हामी त्यो आधिकारिक रूपमा हामीलाई त्यो अलाउ छैन, किनकि यो त एउटा अराजनैतिक सङ्गठन हो। किनकि त्यस्तो नेगोसिएसनमा खालि रेजिस्टर्ड ट्रेड युनियनको रिप्रेजेन्टेटिभ मात्रै बोलाइन्छ र उनीहरूले मात्रै यसमा यो के अरे क्लेम गर्न सक्छ, तर हामीमा त्यो अधिकार छैन। त्यसले गर्दा सरकारसित हामी नेगोसिएसन गर्ने हाम्रो अधिकार नभएकोले हामी उहाँलाई नैतिक रूपले चाहिँ समर्थन गर्छौँ। यदि उहाँले कुनै पनि त्यसो कार्यक्रम राखेमा हामी पछि हट्ने छैनौँ।
अब बोनस भनेको एक वर्षमा पाउने चिज हो। जहिले पनि हामी याद गर्छौँ, वर्षमा 10 महिना चाहिँ श्रमिक पनि होस् चाहे एनजीओ पनि होस् सुतेको हुन्छ 10 महिना, चाहे श्रमिक पनि सुतेको हुन्छ, एनजीओ सघाउने एनजिओहरू पनि सुतेको हुन्छ। जब अक्टोबर नोभेम्बर 2 महिना चाहिँ बोनसको जब कुरा आउँछ त्यति बेला श्रमिक पनि जाग्छ, एनजिओहरू पनि झरीच्याउ जस्तो भएर सघाउनु खोज्छ, तर त्यहाँदेखि छापचुप हुन्छ। के तपाईँहरू चाहिँ कन्टिन्यू लागि पर्नुहुन्छ?
एकदमै, किन हामी अघि हाम्रा कोअर्डिनेटरज्यूले भनिहाल्नुभयो, यो सङ्गठन जन्मेको अस्ति जुन महिनामा मात्रै हो, भर्खर मात्रै हामीले यसमा कदम उठाउँदैछौँ। आउँदो सालमा यो सजेसन हामी राख्दैछौँ नि, श्रमिक सङ्गठनहरू सुत्यो भने पनि गोर्खा जनआवाज चाहिँ श्रमिकहरूको लागि सधैँ नै बोलिरहेको हुन्छ। के गर्नुपर्ने टेक्निकल रूपमा होस् या व्यक्तिगत यो संस्थाको रूपमा के गर्नुपर्ने हामी गर्छौँ भनेर यहाँबाट आश्वासन दिन्छौँ।